नै हुँ। र उहाँ यस धरतीमा ज्योति दिन आउनुभयो र उहाँले हाम्रो हृदयको आत्मिक ज्योति दिनुहुन्छ। साथसाथै हामीलाई शारीरिक दृष्टि ज्योतिको आवश्यकता पर्छ, जुन आँखा हो। र आज आँखा शिविरमा तपाईँहरू आउनुभएको छ, म यहाँहरूलाई हृदयबाट धन्यवाद भन्दछु। र हामीले विशेष यो चाहिँ सेवा, चर्च चाहिँ सेवाको निम्ति प्रभु येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ सेवा पाउनको निम्ति होइन, तर धेरैजनाको निम्ति सेवा दिनको निम्ति आएको परमेश्वरतर्फको सेवक हुँ। त्यसकारण उहाँले हामीलाई जुन वचन दिनुभएको छ अनि हामीले पनि हाम्रो होल सम्पूर्ण जीवन चाहिँ मानव सेवामा समर्पित गरेका छौँ। कृपा सामुदायिक विकास समाज हाम्रो संस्था रहेको छ। यसबाट हामीले विगतमा पनि होल बडी चेकअप गऱ्यौँ र अहिले हामीले आँखा शिविर गरेका छौँ, प्रत्येक वर्ष गर्नेछौँ। दन्त शिविर र दिदीबहिनीहरूको लागि हामीले यो आङ खस्ने बिमारी भन्छ र आङ खस्ने बिमारीको पनि हामी शिविर राख्छौँ, विशेष दिदीबहिनीहरूलाई लक्षित गरेर। र यहाँहरूलाई म यही बताउँदै प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन होइन, यो जीवन परिवर्तन हो। र येशू ख्रीष्टले तपाईँ र हामीलाई उद्धार मुक्ति दिनुहुन्छ र अनन्त जीवन दिनको निम्ति उहाँ यस धरतीमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो मानिसको पाप र अधर्मको निम्ति। तेस्रो दिनमा मृत्युमाथि विजय भएर बौरी उठ्नुभयो र स्वर्गमा चढी जानुभयो। एक दिन हामीलाई लिन बादलमा आउनुहुनेछ। यही आशा हामीले लिएका छौँ। र म अन्त्यमा फेरि पनि यही भन्दछु, तपाईँहरू आदरणीय अग्रज, मेरा ज्येष्ठ मामाहरू, बडाहरू, काकाहरू, दाजु दिदीहरू, छेमा माइजूहरू रहनुभएको छ। यो म चर्च चाहिँ हाम्रो, हामी क्रिस्चियनको लागि मात्र होइन, यो चर्च चाहिँ सबैको निम्ति हो। अनि तपाईँ जुन समयमा तपाईँलाई हृदयमा पीडा हुन्छ, जुन समयमा तपाईँलाई एकदमै चिन्ता फिक्री हुन्छ, मण्डली यो चर्चको द्वार तपाईँको निम्ति सदा सर्वदा खुला रहनेछ। म यति भन्दै फेरि पनि आँखा शिविरमा तपाईँहरू धैर्यता साथ रहनुहोस्। मोतीबिन्दु हुनेहरूलाई आज नै उहाँहरूले आज पनि लान सक्नुहुन्छ। आज जानुहुने मोतीबिन्दु अपरेसनको लागि निःशुल्क छ। र अरू आँखाको त्यहाँ मासु बढेको छ, अरू अपरेसन छ भने विशेष छुट उता तल दिन्छ। र तपाईँको जतिजनाको जीवन बिमा छ, जीवन बिमाद्वारा कुनै पनि प्रकारको चाहिँ त्यहाँबाट पाइने सेवाहरू चाहिँ आँखा सम्बन्धी नवदृष्टि आँखा अस्पताल इटहरी 4ले त्यो उपलब्ध गराएको छ। र तपाईँले त्यहाँ गएर हेर्नुभयो भने पाउनुहुन्छ अत्यधिक चाहिँ सुविधायुक्त र अहिले एकदमै उच्च प्रविधिद्वारा उहाँहरूले आँखाको सेवा प्रदान गर्दै आइरहनु भएको जानकारी गराउँदै म अन्त्यमा इमानुएल कृपा चर्चको तर्फबाट यहाँ सबैजना हृदयबाट आभार व्यक्त गर्दछु र तपाईँहरूलाई सदैव यस मण्डली यो चर्चको द्वार खुला रहनेछ। बिना झिझक होइन, निसङ्कोच मानेर तपाईँहरू आउन सक्नुहुनेछ। शनिबार आउनुभयो भने 11 बजेदेखि हाम्रो सेवा सुरु हुन्छ। शुक्रबार, आइतबार, सोमबार कुनै पनि समय तपाईँले आउनु सक्नुहुन्छ। तपाईँको रोगी बिमारीहरूको लागि प्रार्थना गरी माग्न सक्नुहुन्छ। हामीलाई प्रार्थना गरिदिनुहोस् भनेर भन्नु भने हामी प्रार्थना गर्छौँ। अनि प्रार्थना चाहिँ क्रिस्चियनको लागि मात्र होइन, सबैजनाहरूको निम्ति हामी प्रार्थना गर्छौँ। र तपाईँले जीवन छँदा नै येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुहोस्। यहाँ सबैजनालाई परमेश्वरले आशिष प्रदान गर्नु। धन्यवाद।
हुन्छ।